आज चाहिँ हामी यहाँ समुद्रमा बोटिङ गर्न आइरहेछौँ है, दिपु बहिनी र म। आज चाहिँ मस्तले घुम्ने हो, मस्तले, एकदमै मस्तले दुईजना आज इन्जोय गर्न आएको आज हामी। बहिनी आज मस्त घुम्ने होइन, रमाइलो गर्ने आज दुईटा दिदी बहिनी आनन्दले रमाइलो गर्ने हो। आउनु जाउँ त। आज हामी घुम्न आएको है। यहाँ अब हामी नाच्ने पनि एकदम सँगले, एकदम नाच्ने पनि हो, नाच्ने पनि हो, गाउने पनि हो, नाच्ने पनि रमाइलो। सबै यहाँहरू पनि हामी सँगसँगै आउनु होला, इन्जोय गर्ला। हामी आज नाच्छौँ पनि। अब चाहिँ हामी घुम्न लाग्यौँ है। अब हामी चढ्यौँ। बहिनी कस्तो हुँदैछ आज त? झक्कास रमाइलो हुँदैछ हाम्रो त, झक्कास रमाइलो, झक्कास हुँदैछ,
राम्रो हुँदैछ है, राम्रो।
झक्कास रमाइलो, झक्कास एकदम। आज हामी दिदी बहिनी एकदमसँगले रमाइलो गर्न हिँडेको। अन्त अहिले हामी यहाँ बोटिङ गर्दैछौँ, सबैजना आउनु होला हामी सँगसँगै। रमाइलो भयो आज। आज हामी घुम्न आएको दिदी बहिनी रमाइलो गर्नलाई।
घाम त डङ्गै परिहाल्यो नि अहिले त।
बहिनी रमाइलो भयो आज दिदी बहिनीको। आज दिदी बहिनी घुम्न आएको धेरै पछाडि रमाइलो भइरहेछ आज। जे होस् धेरै पछाडि हामी समुद्रमा आएको छौँ। बहिनी उहाँ हुनुहुन्छ। इजरायलको समुद्र। धेरै दिन भएको थियो हामी बाहिर ननिस्केको घुम्नको लागि, त्यही भएर आज चाहिँ फ्राइडे, गुड फ्राइडे मनाऊ भनेर आज हामी दिदी बहिनी चाहिँ बाहिर निस्केका छौँ। त्यही भएर आज हामी चाहिँ समुद्रको सैर गर्दैछौँ। अब चाहिँ हामी यहाँ दिदी बहिनी छौँ। दिदी बहिनी चाहिँ भूत जस्तै भएको छ है फेरि। यो कपाल त के हो यस्तो, यो यस्तो मेरो त त्यो सुपर्णखा जस्तै भएछ हौ। कपाल उडाएर त नि सुपर्णखा जस्तै भएको छु म त। हामी दिदी बहिनी आज रमाइलो गऱ्यौँ, घुम्यौँ। हामी सँगसँगै यहाँहरू पनि रमाइलो गर्नुहोला इजरायलको समुद्रमा। कपाल चाहिँ भर्खरै भूत ल्याएर हामीलाई पठाए जस्तो छ। मलाई चाहिँ है भूत ल्याएको जस्तै भएको छ कपाल। भर्खरै यहाँ भूत ल्याइदिए जस्तो छ सबैले। यहाँ रमाइलो होइन आज मस्ती भयो, दुईजना भए पनि रमाइलो गरियो आज।
रमाइलो चाहिँ गर्नु पर्यो नि त
हो नि, कति घर बसिरहने त। हाम्रो भित्र होटल पनि छ है, केही खानु पर्यो भने भित्र होटल पनि छ। माथि बस्नेलाई माथि पनि व्यवस्था छ उहाँ। छोटु हेर्ला भनेको छोटु,
कति मजाले हेर।
छोटुले यता हेऱ्यो त, छोटुले होइन, छोटो मान्छे। घाम पनि लागेको छ, घाम लागेको छ यहाँ, यहाँ देख्न सकिन्छ कस्तो राम्रो घाम लागेको छ। बहिनीको स्टाइल, उहाँ बहिनी स्टाइलमा हुनुहुन्छ। होटल पनि छ है, खाना खानु पर्यो भने होटल पनि छ है यहाँ। पानी त कति तल कति नजिकै, कस्तो रमाइलो भयो आजको दिन। अब चाहिँ हाम्रो म्याच सकियो रे, अब चाहिँ हामी ओर्लिन्छौँ यहाँबाट। भन्दैछ यसले हामीलाई, अब हामी जाँदैछौँ है त। सकियो रे हाम्रो टाइम, 30 रुपियाँको खेल खतम। आज हामीले 30 रुपियाँको बोटिङ गऱ्यौँ। हाम्रो ओर्लिने बेला भयो। चाहिँ खामोज फलाफेल र सलादहरू खाँदैछौँ। यहाँ चाहिँ अब सेटमा सलादहरू आउँछ। यहाँ रोटी पनि छ, रोटी चाहिँ आधी खाइसक्यौँ। यहाँ चाहिँ सलाद देख्न सक्नुहुन्छ, धेरै भेराइटी हुन्छ सलादको, कुन खाउँ कुन नखाउँ, के खाने के नखाने भइरहेछ यहाँ। यस्तो मिठो हुन्छ फेरि है सलादहरू। माछा आउँदैछ हाम्रो पोलेको। अब हाम्रो यहाँ पोलेको माछा पनि आयो, दागालायस, यहाँ सलाद, यहाँ बहिनी खाँदै हुनुहुन्छ माछा। ए भिड छ, एकदम भिड छ माछा, यस्तो भिड छ कि के भन्नु। त अब हाम्रो माछा आयो है यहाँ, माछा यो चाहिँ पोलेको माछा, दाग आलायस, सलादहरू पनि छ। यो चाहिँ एकदमै मिठो हुन्छ। मिठो मिठो पोलेको माछा। यो चाहिँ माछा खाने ठाउँ हो यो समुद्रको छेउमा। आहा कति रमाइलो बिचमा समुद्रको तिरैतिर। अहिले चाहिँ हामी यहाँ समुद्रमा आएका छौँ। यहाँ स्विमिङ गर्नेहरू यहाँ नुहाउँदै हुनुहुन्छ। घाम धेरै लागेको छ। हामीले लुगा ल्याएनौँ, नत्र त हामी पनि जान हुन्थ्यौँ पानीमा। रमाइलो, कस्तो रमाइलो। यहाँ हाम्रो पिकनिक चल्दैछ। अहिले चाहिँ हामी खाजासाजा खाँदैछौँ। कस्तो रमाइलो ठाउँ, रिसोन लिचियोन। यो चाहिँ यहाँ चाहिँ होटलहरू सबै माथि माथि। लुगा ल्याएको भए त हामी पनि एकछिन जान हुन्थ्यो, लुगाहरू पनि ल्याइएन।